बुढाबुढी बाबुआमाले पनि हेर्नुहुन्छ, त्यसको लागि पनि यो एउटा मेमोरी। मान्छे कोही पनि खुसी छैनन् जब मान्छे देश आफ्नो परिवार।
Hello everyone, good morning, नमस्ते, welcome back to my another new vlog। र तपाईहरु सम्पूर्ण सन्चो आरामै हुनुहुन्छ होला भन्दै म पनि सन्चो आरामका साथ नयाँ दिन र नयाँ भ्लग आइसकेको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र इन्जोय गर्नु होला भन्दै आज मेरो छुट्टीको दिन पनि हो र तपाईहरुलाई मैले भनिसकेको छु छुट्टीको दिनमा मैले कस्तो खालको काम गर्छु, के के गर्छु भनेर त मैले देखाउने नै छु। र अघिल्लो छुट्टीमा जस्तै मैले चाहिँ यो छुट्टीमा पनि अलिकति थोरै भए पनि डलरतिर पो लाग्ने हो कि, सबैभन्दा ठुलो कुरो पैसै हो। त्यही भएर पनि थोरै छुट्टीको टाइमलाई सदुपयोग गर्दै थोरै एकैछिन टाइम डलरलाई दिउँ र थोरै टाइम चाहिँ यता मेरो भ्युवर्सहरूलाई पनि दिउँ भन्न चाहन्छु। र let's see, हेरौँ आज दिनभरिमा के कस्तो क्रियाकलापहरू हुन्छन्, कस्तो कस्तो कता कता गइन्छ, के के खाइन्छ, के के देखाउन सकिन्छ। समय मिलेदेखि सकेसम्म सबै कुरोहरू देखाउने छु भन्दै बाँकी भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई म जानुपर्ने हुन्छ र कतिसम्म भिडियोहरू देखाउन सकिन्छ मिल्छ त्यो भिडियोहरू देखाउने छु भन्दै let's see, पुरा भिडियो हेरेर इन्जोय गर्नुहोला। Okay, bye bye. आज पनि फेरि आइसकियो। डलरको काम त सधैँ कति देखाउने होइन, डलरको काम सधैँ त्यही प्रोसेसिङमा हुन्छ भने आज चाहिँ डलर मात्रै भएर त भएन, रेड लेभलतिर नि लाग्न पर्यो भनेर आइसकेको छु। कृपया भिडियो भित्र के के हुँदो रहेछ हेर्नुहोला है त।
भित्र जाँदै थियो। अब भित्र चाहिँ पहिला अरू अरू सामानहरू स्टार्टदेखि नै देखाउँदै जाउँ र ब्रान्डेड ठाउँमा चाहिँ अलि राम्रो तरिकाले देखाउँ कि भनेर जाँदा जाँदै ठ्याक्कै अब भिडियो गर्नै नपाउने भनेर उताबाट आयो है, त्यही भएर भिडियो चाहिँ देखाउन पाइएन। देख्न सक्नुहुन्छ अहिले चाहिँ म रुममा आइसकेँ र फ्रेस पनि भइसकेँ। मैले चाहिँ आज खासमा रोमानियाको एउटा राम्रो ब्रान्ड ड्रिङ्क मोरमा चाहिँ एउटा ब्रान्डको एउटा भिडियो बनाउने सोचमा थिएँ। डलर मात्रै कमाएर त कहाँ राख्ने हो, त्यो भएर एउटा राम्रो ब्रान्डको भिडियो बनाउने र राम्रो ब्रान्ड ल्याउने वालामा थिएँ। र मलाई चाहिँ भिडियो गर्दा जाँदा जाँदै भिडियो चाहिँ गर्न दिएन, बन्द गर्न लगाइयो र धन्नै भिडियो डिलिट गर्नुपर्ने अवस्था आयो। थोरै भएको कारणले चाहिँ ठिकै छ भन्ने भयो होइन। र आज छुट्टीको दिन भएर पो हो कि साह्रै राम्रा राम्रा मान्छेहरू, आहा एकदम राम्रो राम्रो मान्छेहरू, भिड पनि थियो। र यो फेरि धेरै दिनपछि देख्दा चाहिँ जो देखे पनि राम्रो लाग्ने क्या, जस्तो देखे पनि राम्रो लाग्ने। र हाम्रो नेपाली जस्तो चाहिँ होइन है। अब जहाँ जाऊ जता जाऊ जे गर, यो मन त मेरो नेपाली हो भने जस्तै आफ्नो फेरि मन नेपालमा छ। यहाँ राम्रो लागेर राम्रो देखेर के गर्नु, ठिकै छ। आज जे जस्तो भए पनि दिनको क्रियाकलापहरू चाहिँ देखाउन सकिएन, किनभने रोमानियामा अलिकति बढी चिसो बढिरहेको छ आज, हिजो अस्ति भन्दा आज अलिकति बढी माइनस चिसोमा छ र त्यही भएर पनि पुरा भिडियोमा चाहिँ भिडियो गर्न सकिनँ। त्यही भएर म चाहिँ रुममै गएर भिडियो गर्ने भनेर फर्किसकेको छु। र आज चाहिँ मेरो छुट्टीको दिन पनि हो र छुट्टीको दिन भए पनि मान्छेलाई सुख भन्ने चाहिँ नहुँदो रहेछ कि, किनभने कतिपय कुराहरू विचार पनि गरिरहेको हुन्छु कि मान्छेलाई जस्तो अवस्था भए पनि मान्छे खुसी हुन सुखी हुन त नसक्दो रहेछ। जति पैसा भए पनि, जस्तो ठाउँमा पुगे पनि, जहाँ भए पनि मान्छे खुसी हुन त नसक्दो रहेछ भन्ने कतिपय कुराहरूमा फिल पनि गर्छु कि। त्यस्तै छ, तपाईँहरू सम्पूर्ण सुखी रहनु, खुसी रहनु, घमण्ड कहिले पनि नगर्नु। मान्छे मरेर लैजाने केही पनि होइन र तपाईँसँग आज जे छ भोलि त्यो कुराहरू नहुन पनि सक्छ र आज जे छ भोलि सधैँभरि यस्तै रहिएला भन्ने पनि छैन। त्यो सबै तपाईँको मेहनत र परिश्रममा फरक पर्छ र जति देशमा हुनुहुन्छ, जति आफ्नो परिवारसँग हुनुहुन्छ, टाइम दिनुहोला, इन्जोय गर्नुहोला। मरेर कसैले केही पनि लानेवाला छैन। यस्तै छ अब परदेशको बसाइ। यी छुट्टीको दिनमा, छुट्टीको समयमा अलिकति टाइमको सदुपयोग गर्दै साथीभाइसँगको माहौल पनि अलिकति राम्रो हुन्छ र थोरै इन्कम पनि हुन्छ। त्यो कारणले पनि अलिकति बाहिर निस्किने गरिन्छ छुट्टीको दिनहरूमा। कहिलेकाहीँ जति पनि घुमेको देखाइन्छ, खाएको बसेको अरूले देख्दा इन्जोय रमाइलो छ भन्नुहुन्छ, तर त्यो चाहिँ परदेशमा खासै मान्छेहरू जब देश छोडेर, जब घर छोडेर हिँड्छन्, सायद त्यो खुसी भएकोहरू चाहिँ देखावटी हो कि जस्तो लाग्छ। खै खासै मान्छेहरू खुसी भएको त कमै मात्रामा देख्छु। जति पनि खुसी हुनुहुन्छ सबै देखावटी छ। खाएको, लगाएको, घुमेको जुन हाँसो छ त्यो सब क्यामेराको अगाडि मात्रै देखावटी मात्रै हाँसो हो। तपाईँ जतिसुकै पैसा कमाउनुहोस्, जब परिवारको टाढा हुनुहुन्छ भने तपाईँ कहिले पनि खुसी हुनुहुन्छ जस्तो लाग्दैन र खुसी हुँदैन भन्दैमा फेरि हामी परिवारको सँगै पनि बस्ने अवस्था छैन, जुन देशको अवस्था देखिहाल्नु भयो। र जति पनि हामीले चाहिँ विदेशीमा फेरिमा जुन हामीले सोच राखेर आएका थियौँ, जुन हामीलाई दलालीहरूले पठाएको थियो, त्यो खासै त्यति भने जस्तो पनि भएन। हुन त देश नै बेचेर खानेहरूसँग हामी विदेशीन खोज्नेहरूलाई, विदेशिनीहरूलाई बेच्यो भनेर त्यो खासै ठुलो कुरो र त्यति नौलो कुरो त होइन, तैपनि हामीलाई चाहिँ राम्रैसँग राम्रै हिसाबले बेचेर पठाएको भन्ने चाहिँ यहाँ आशय महसुस हुन्छ। र खै खुसी खासै मान्छेहरू कोही पनि खुसी देख्दिनँ। पैसा छ, गाडी छ र सबै कुरो छ, सबै कुरो प्रशस्त छ र पनि सधैँभरि त्यही तछाड मछाड, सधैँभरि त्यही दौडधुप, सधैँभरि पिर चिन्ता, त्यो अनुहारमा खासै उज्यालोपनहरू देखिन्न। त्यही भएर पनि सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला, एकअर्कामा घमण्ड नगर्नुहोला, मिलेर बस्नुहोला भन्न चाहन्छु। र विशेष गरी हामी परदेशमा हुने साथीभाइ दाजुभाइहरू चाहिँ एकअर्कामा सपोर्टिभ हुनुहोला, एकअर्काको दुःखमा साथ दिनुहोला कि अरू बाहिरकोले चाहिँ आवश्यकभन्दा बाहिर कुरोमा कुनै पनि कुरोमा औँलो उठाउन नसकोस्, गलत काम कहिले पनि नगर्नुहोला। चाहे हामीलाई आफ्नै देश किन फर्काउन नपरोस्, गलत काम छैन भने नडराउनु होला भन्न चाहन्छु। र खासमा मैले यो भिडियोहरू चाहिँ किन बनाइरहेको छु भन्दा चाहिँ बनाउन थालेँ भन्दा नि यो चाहिँ मेरो एउटा मेमोरी, भोलि पर्सि मान्छे त मरेर पनि जान सक्छ र एउटा मेमोरी भन्ने कुरो, एउटा भिडियो, एउटा फोटो भन्ने कुरो सधैँभरि यादगार भइरहन्छ। र जुन सोसल मिडियामा अलिकति सक्रिय चाहिँ लागौँ कि भन्ने हिसाबले पनि भिडियोहरू बनाउन थालिरहेको छु। र जब देश छोडेर आइसकेपछि चाहिँ आफ्नो भन्ने खासै कोही पनि नहुँदो रहेछन्, कमै मात्रामा हुन्छन्। अर्काको देशमा आफूले भने जस्तो पनि हुन्न र आफूले खोजे जस्तो केही पनि पाइन्न। हामी नेपालीहरू खास एउटा मेमोरी हो कि भोलि पर्सि बुढो भइएला, विदेशको बाटोहरू यहाँबाट फर्किएपछि छोडिन पनि सकेला या कन्टिन्यू गरेर त्यो आफ्नो ठाउँमा छ। र यो चाहिँ एउटा मेमोरी हुन्छ कि उमेरमा के कस्तो कामहरू गरियो, दिमागबाट चाहिँ भोलि भाग्यको खेल हो, भोलि पैसा कमाउन सकियो भने यो दिनहरू ती पहिलाका आवश्यकताहरूलाई बिर्सिन पनि सकिन्छ। मान्छे फेरि परिवर्तनशील पनि हुन्छ र त्यो दिनहरू बिर्सन पनि सकिन्छ। र यहाँभन्दा अगाडिको दुःखहरू त एउटा सेभ, एउटा मेमोरीको रूपमा चाहिँ आफ्नो माइन्डमा भन्दा बाहिर चाहिँ खासै छैन होला जस्तो लाग्छ। र त्यही भएर अबको आउनेको दिनहरूको दुःख, इन्जोय, खुसी भन्ने त यो मान्छेको जातलाई कमै मात्रामा हुन्छ होला। र जति तपाईँ इन्जोय गरे पनि तपाईँको भित्रको मन सधैँभरि मस्तिष्कमा सधैँ दुःखै पिरै भइरहन्छ। त्यही भएर पनि यो एउटा मेमोरीलाई चाहिँ सधैँभरि सेभ भएर बस्ने भनेर पनि यो चाहिँ मैले भिडियो बनाउन स्टार्ट गरेँ। र कतिपय कुराहरू साथीभाइ बाआमा आफ्नो फ्यामिलीसित गर्न नसकिने कुराहरू पनि सोसल मिडियामा देखाउन सकिन्छ। र जब तपाईँ सोसल मिडियामा अलिकति नजिक, अलिकति घुलमिलको चमकको वातावरण गराउन सकियो भने सबैभन्दा आफन्त, सबैभन्दा नजिकको चाहिँ एउटा सोसल मिडिया हो। र त्यसमा तपाईँले जुनसुकै कुराहरू पनि सजिलैसित राख्न सक्नुहुन्छ। र आफ्नो फ्यामिलीबाट टाढा भइसकेपछि, बुढाबुढी बाआमाहरूबाट टाढा भइसकेपछि एकैछिनको 5-10 मिनटको कुराहरूमा सबै कुरोहरू भन्न, देखाउन, महसुस गर्न सकिन्न। र कमसेकम आफ्नो छोराले के गर्दैछ भन्ने कुराहरू मेरो बाआमाले पनि अबबाट सजिलै देख्न सक्नुहुन्छ। र मेहनत गरिरहेछ परदेशमा पनि, नेपालमा पनि त्यही सङ्घर्ष, त्यही मेहनत, त्यही दुःख, त्यही आवश्यकताहरू थियो। र सानो हुँदाको आवश्यकताहरू बिस्तारै एक एकवटा गर्दै पुराहरू, एक एकवटा गर्दै एक एक कुराहरू बिस्तारै पुरा हुनेछन्, गरौँला र भइराखेको छ जस्तो पनि लाग्छ। जुन मैले पाएको दुःखहरू चाहिँ खासमा मेरा बच्चाहरूले नपाउन् भन्ने हिसाबले पनि एउटा देश छोडेर हिँडिरहेको छ। भन्न त धेरै कुराहरू गर्न मन लाग्छ होइन, यस्तै हो। कुनै दिन नेक्स्ट भिडियोहरूमा लामो कुराहरू गरौँला भन्दै, यदि स्टार्टिङ फेस भएर पनि अलिकति थोरै भए पनि सपोर्ट गरिदिनु होला। र खासमा मेरो फेसबुकको र टिकटकको लिङ्क चाहिँ च्यानल सब्सक्राइब पनि गर्न मिलिरहेको छैन र नाम सिजन ब्लगर छ। प्लिज एकचोटि युट्युबमा गएर सिजन ब्लगर्स सर्च गरेर थोरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्नुहोला, केही कमेन्टहरू पनि छोड्नुहोला भन्दै, च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, सेयर र पक्कै पनि गरिदिनुहुन्छ भन्दै नेक्स्ट भिडियोमा केही राम्रो भिडियोहरू ल्याउनेछु। अहिलेलाई भिडियो जे जस्तो भए पनि स्टार्टिङ फेस हो, जे जस्तो भए पनि सपोर्ट गरिदिनु होला। Bye bye.